तीजको रमाइलो सकियो। बाबालाई चिठी पठाउने काम पनि सकियो। अब नजिकिँदै गरेको दशैंको रमझम पनि सम्झिरहेको थिएँ। हरेक घटना परिघटनामा आधाको परिवारलाई सधैँ सम्झिरहेकै हुन्छौँ। स्कुल आउने जाने र पढ्ने काम पनि बिस्तारै बिस्तारै चलिरहेको थियो। मैले देखेको एउटा सपना के थियो, त्यो सपना पनि भन्न बाँकी नै छ। जीवन यसरी नै चलिरहेको छ। मलाई हरेक पल बाबाको यादले सताइरहन्छ। मेरो गरिबीभित्र आमाको सपना पनि लुकेको छ। सपनाहरू पुरा गर्नका लागि सपनाकै पछाडि हिँडिरहेको छु। म उमेरले सानो भएर पनि मेरो आमाको सपनाका लागि जिम्मेवार छोराको रूपमा चिनाउन चाहन्थे। मैले यस्तै सोचेर बसेको थिएँ। आमाले बोलाउनु भयो, बाबु कता छौ, स्कुल जाने होइन र? हजुर आमा, स्कुल जाने हो। भात पाक्यो? मैले सोधेँ। भात पाक्यो बाबु, भात खान आऊ, आमाले भन्नुभयो। म तयार भएर आउँछु, भात पस्काउँदै गर्नु है, मैले आमालाई भने। आमाले भात पस्काएपछि मैले र आमाले सँगै भात खायौँ। भात खाएपछि म स्कुलतिर हिँडेँ। आमा, म स्कुल गएँ है, मैले भने। ल ल बाबु, राम्ररी जाऊ, साँझ खुरु खुरु आऊ, ढिला नगर है, आमाले सम्झाउनु भयो। ल ल हुन्छ आमा भनेर म स्कुलतिर गएँ। मेरो मनमा आधा मधेस गएपछि खासै खुसी थिएन, तर पनि मन भुलाउनु बाहेक अरू कुनै उपाय पनि थिएन। गरिबी, बाबाको अत्तो पत्तो छैन, आमाको सङ्घर्षले भरिएको मेरो पीडादायी जीवनमा एउटा खुसी थियो आधा, त्यो पनि बसाइ सर्यो। कक्षा कोठामा तेस्रो घन्टी खाली थियो। हामी सबै साथीहरू गफिँदै थियौँ। सुर, त आजभोलि निकै निरस हुँदै गएको छस्, किन? सनोजले भन्यो। खै यार, किन हो किन, मलाई पनि थाहा छैन, मैले भने। यति साना साना मान्छेहरूले धेरै ठुला ठुला सपना देख्नुहुन्न के, सनोजले सम्झायो। यत्तिकैमा चौथो घन्टीको सर आइपुग्नु भयो। गुड आफ्टरनुन सर, सबैले स्वागत गर्यौँ। सिट डाउन प्लिज, सरले बस्न भन्नुभयो। ल केटाकेटीहरू, किताब निकाल त, सरले भन्नुभयो। हुन्छ सर, हामीले एकै स्वरमा भन्यौँ। सरले पढाउँदै हुनुहुन्थ्यो, हामी शान्त भएर सुनिरहेका थियौँ। सर पढाउनमा व्यस्त हुनुहुन्थ्यो। सुर, यता पछाडि फर्क्यौँ न, कुमारीले बोलायो। हल्ला नगर है, सरले थाहा पाउनु भयो भने गाली गर्नुहुन्छ, मैले सम्झाएँ। ल ल पछि कुरा गर्छु नि भनेर शान्त भएर सरले पढाएको सुन्न थाल्यो। सरले पढाउँदा पढाउँदै 1 बजेको घन्टी बज्यो। अनि सरले आज पढाएको पाठ राम्ररी पढेर आउनु, भोलि अभ्यास गर्ने होइ भनेर सर अफिसतिर जानुभयो। हामी पनि खाजा बोकेर खाजा खान चौपारीमा गयौँ। सुर, तिम्रो खाजा के छ आज? सनोजले सोध्यो। मेरो खाजा त कोदोको रोटी हो, अनि तिम्रो नि? मैले सोधेँ। मेरो त गहुँको रोटी र छोप हो, सनोजले भन्यो। ल ल मिलाएर खाऊ न त, हुन्न र? मैले भने। हुन्छ हुन्छ, मिलाएर खाम न। सनोज र म खाजा खाँदै थियौँ। हामीभन्दा ठुला कक्षाका दाईहरू र सरहरू मिलेर भलिबल खेल्दै हुनुहुन्थ्यो। भलिबल खेल चलिरहेको थियो। यत्तिकैमा कुमारी आइपुगी। खाजा खायौ साथीहरू? कुमारीले सोध्यो। हामीले खायौँ, तिमीले खायौ त? मैले भने। मैले नि खाएँ, कुमारीले भन्यो। कुमारी हामी कहाँ आएको र खाजा खाइसकेको भएर सनोज भने भलिबल खेल हेर्न गयो। म एकहोरो भएर टोलाउँदै थिएँ। सुर, किन तोलाएको? कुमारीले झस्कायो। केही होइन, यत्तिकै।
मैले निराश मुद्रामा भने। सुर, एउटा कुरा भनौँ, तिमी रिसाउँदैनौ भने? कुमारीले भन्यो। केही भनेकै छैन, किन रिसाउने हो र? मैले भने। तिमी मलाई साह्रै मन परेको छ सुर, मलाई पनि धेरै माया गर ल, कुमारीले भन्यो। कुमारीको कुराले मेरो मन खल्लो भएको थियो। आफूले माया गरेको मान्छे छैन, अरू कोही मेरो मायाको पछि लागेका छन् भन्ने कुरा आज थाहा भयो। एक वर्ष अघि पनि कुमारीले मसँग मायाको कुरा गरेको थियो। कुमारीले मायाको कुरा गरेपछि मलाई साह्रै रिस उठेको थियो। म नबोलेरै बसेको थिएँ। कुमारी भने एकहोरो बोलिराखेको थियो। म एकातिर आधाको सम्झनालाई भुलाउनतिर लागेको थिएँ भने अर्कोतिर कुमारी भने मेरो पछि हात धोएर लागेको जस्तो लाग्यो। 2 बजेको घन्टी बज्यो। सबैजना कक्षा कोठातिर गए। म भने एकहोरो भएको रहेछु अनि म पनि कक्षा कोठामा गएँ। पाँचौं घन्टीको सर अचानक बिदा जानुभएको खबर आयो अनि हामी साथीहरू मिलेर कापीको खोपाबाजी खेल्न थाल्यौँ। म, सनोज र सुन्दर मिलेर खेल खेल्न थाल्यौँ। सुन्दर, खै बोट हालेको? सनोज तेरो? मैले भने। मैले त हालिसके त, सनोजले हालेको छैन, सुन्दरले भन्यो। ए, सनोजले पो नहालेको हो, सनोज बोट हाल्न, मैले थर्काएँ। हामी तीनजना मिलेर खेल खेल्न थाल्यौँ। जसको चिट्ठामा विजेता लेखेको पर्छ उसैले कापीको खोपा जित्ने खेलको नियम थियो। हाम्रो खेलमा बिच बिचमा केटी साथीहरूले हाम्रो नामको चिट्ठा निकालिराखेका थिए। ल, यो चिट्ठा सुरको हो है, कुमारीले भन्यो। ए, यो चिट्ठा निकाल्ने काम अरूले नगराउ न, आफ्नो आफ्नो चिट्ठा निकालौ न, सुन्दर रिसायो। कुमारी, तिमीले यस्तो नगर न, साथीहरू रिसाए के, मैले सम्झाएँ। मैले तिम्रो नामको निकालिदिएको के, रिसाउन किन पर्यो र, कुमारीले भन्यो। यसरी नै हामी खेल खेलिरहेका थियौँ। अरूले खेलेको चिट्ठा केटीहरूले धेरै निकाल्न थालेपछि मलाई साह्रै रिस उठ्यो। अब जसले मेरो नाममा चिट्ठा निकाल्छ नि त्यो मेरो भविष्यको बुढी हो है। म झन् रिसाएँ। यो चिट्ठा सुरको हो है, कुमारीले भन्यो। हे भगवान, अब सकिएन। ल साथीहरू, अब अन्तिम है, अर्को घन्टी लाग्ने बेला पनि भयो, मैले भने। अन्तिम खेलसँगै छैठौँ घन्टी बज्यो। हामी खेल सकेर सुनसान भएर बस्यौँ। छैठौँ घन्टीमा पढाउने सर आउनुभयो। छैठौँ र सातौँ घन्टीको पढाइ सकेपछि हामी सबैजना घरतिर लाग्यौँ। सुर, आज रमाइलो भयो है, सनोजले भन्यो। रमाइलो त भयो, मेरो कापीको खोपा नै सक्यो नि, मैले भने। सुर, कुमारीले त लास्टै गर्यो नि, के हो तँलाई मन पराएको छ हो, सुन्दरले भन्यो। त्यस्तो केही होइन, तर त्यो केटीको पारा के हो के हो, मैले बुझ्नै सकेको छैन, मैले भने। हामी गफ गर्दै घरतिर जाँदै थियौँ। सुन्दरको घर स्कुलदेखि नजिकै थियो। सुन्दरलाई बिदा गरेर सनोज र म घरतिर लाग्यौँ। सनोज, एउटा कुरा भनौँ, मैले भने। भन न, के कुरा हो, सनोजले भन्यो। म र आमा मिलेर घरती भेनालाई चिठी लेख्न पठाएर बाबालाई चिठी पठायौँ। चिठी पठाएको दिनदेखि मैले नराम्रो नराम्रो सपना देखिरहेको छु, किन होला, मैले भने। सपना कस्तो देखेका छौ भन्ने हो, सपना देखेको कुरा विपनामा फरक हुन्छ भन्छन्, सनोजले भन्यो। सनोज र म गफ गर्दा गर्दै सनोजको घर पनि आइपुगे। अनि मैले सनोजलाई बिदा गरेर घरतिर लागेँ। घर जाँदै गर्दा आधाको घर पुगेँ। तगारोमा बसेर एकछिन आधाको घर हेरेर म टोलाएँ। पुराना दिनहरू सम्झिएँ। जति बिर्सन्छु भन्यो उति नै यादहरू आइरहन्छ। मान्छे नभएको घर मात्र हेरेर किन बस्नु भनेर म भने घरतिर लागेँ। बाबु, किन ढिला गरेको त, आमाले भन्नुभयो। बिस्तारै आउँदा ढिला भयो आमा, मैले जवाफ फर्काएँ। आमा, बाबालाई पठाएको चिठीको जवाफ आयो त, मैले प्रति प्रश्न गरेँ। नाइ, आएको छैन बाबु, आमाले भन्नुभयो। आमा, मैले हिजो सपना देखेको थिएँ नि, मैले भने। कस्तो सपना देख्यौ त बाबु, भन न, आमाले भन्नुभयो। आमालाई सपनाको कुरा त गरेँ, तर मैले सपनामा देखेको कुरा भनौँ कि नभनौँ भन्ने कुरामा म आफै दोधारमा परेँ। नभनौँ भन्न मन लागेको छ, भनौँ आमाको मन दुख्ने हो कि भन्ने लागेको थियो।
बाबु, किन टोलाएको? के सपना देखेको थियो भन न, आमाले भन्नुभयो। आमा, मैले देखेको सपना भारतमा रहनु भएको बाबालाई हामी लिन गएको रे। बाबाले भारतमा अर्को बिहे गरेर बसेको रे। अनि हजुर र सौतेनी आमा बेसरी झगडा गरेको रे। मलाई पनि बाबालाई बेसरी पिट्नु भएको रे। साह्रै पिटेकाले म रुँदै घर बाहिर निस्केको रे। अनि एक्कासी म बिउजेँ। अनि बिउजिँदा त मेरो आँखाभरि आँसु थियो आमा। मैले सपनाको कुरा सुनाएँ। मैले सपनाको कुरा सुनाएपछि आमा निराश हुनुभयो। आमा केही बोल्न सक्नु भएन। कहीँ कतै सपनामा भएको कुरा विपनामा भयो भने के होला भन्ने कुराले सायद सताए जस्तो लाग्यो आमालाई। आमा, के भयो, किन टोलाउनु भएको? मैले भने। त्यस्तो केही होइन, चिठीको उत्तर आउने बेला त भएको हो भन्ने सोचिरहेको थिएँ के बाबु, आमाले भन्नुभयो। आमा, भात खाम भन्दै आमा र म भात खान लाग्यौँ। भात खाएर हामी सुत्न गयौँ। म भात खाएर सुत्न गएँ। मैले सोचिरहेको थिएँ, धेरै वर्षसम्म बाबा बिनाको दशैं मनायौँ, यस वर्ष बाबा आउनुहुन्छ कि भन्ने लागेको थियो। तर बाबा आउने कुरा त परै जाओस्, चिठीको उत्तरमा चिठी पनि आएन। यसपालिको दशैं पनि बाबा बिना स्कुलको ड्रेसमै। सबैजनाले सपरिवार मनाउँछन्, हाम्रो भने यस वर्ष पनि यस्तै हुने भयो। गरिबी हुनुभन्दा पनि सपरिवार सँगै नहुनु ठूलो गरिबी रहेछ।